안녕하세요। सम्पूर्ण साथीहरूमा नमस्कार। म हुँ कोरियन भाषा प्रशिक्षक नन्दराज ओली। सदाझै आज पनि नयाँ भिडियो प्रसङ्गसहित तपाईँहरू समक्ष उपस्थित हुने कोसिस गरेको छु। आजको हाम्रो च्याप्टर रहेको छ भाषा च्याप्टर थेजुङ खेथङ भन्ने छ है। सार्वजनिक यातायातको बारेमा हामीले अध्ययन गर्न जाँदैछौँ है त। ल, अब यसको पनि हामीले केही जनरल ग्रामरहरू हेर्छौँ है। त्यति हार्ड त छैन, केही सामान्य ग्रामर छ, असास चाहिँ अलि इम्पोर्टेन्ट छ है त। त्यसको बारेमा मैले डिटेलमा भन्नेछु। रोको बारेमा केही कुरा गरौँ है त। अब रोको अर्थ विभेद हुन्छ, ले हुन्छ, द्वारा हुन्छ, बाट हुन्छ, मा हुन्छ, त्यसै गरी को रूपमा हुन्छ है। ल, अब यहाँनिर हेरौँ त, यहाँ चाहिँ के भनेको छ त? रो उरो सुदान भनेको छ। अब यातायातको साधनमा आउँदाखेरि अथवा साधन एक्ज्याक्ट यातायातको साधनै भन्दाखेरि चाहिँ द्वारा, बाट, देखि र मा भन्ने हुन्छ है। अब सुदान भनेपछि अन्य औजारहरूको कुरा पनि आयो, जसमा चाहिँ हामीले ले पनि भन्न सक्छौँ, त्यसै गरी द्वारा पनि भन्न सक्छौँ है त। मेसिनरी कुराहरूमा, ससाना औजारहरूमा चाहिँ ले भन्ने अर्थ दिन्छ है। जस्तो माङ्छिरो भन्यो भने हतौडाद्वारा, हतौडाले है, खाउइरो कैँचीद्वारा, कैँचीले भन्ने अर्थ दिन्छ है त। ल, यसले भनेकै कुरा भन्छु, योभन्दा एक्स्ट्रा हामीले केही जान्नु परेन है। ल, र यसको म अलिकति डिटेलमा भन्नुपर्दाखेरि चाहिँ रो उरो दिशासँग पनि लाग्छ, स्थानसँग पनि लाग्छ। जुन अवस्थामा चाहिँ अर्थ के दिन्छ त? तिर भन्ने अर्थ दिन्छ है। अनि त्यसै गरी अब कुनै पनि देशको भाषाको पछाडि लाग्यो भने त्यसको अर्थ मा भन्ने हुन्छ। त्यसै गरी यातायातका साधनहरूसँग लाग्यो भने बाट, द्वारा, अनि त्यसै गरी के त मार्फत, अनि गाडी मार्फत आएँ, गाडी मार्फत गएँ भन्ने टाइपको है। त्यसपछि अनि अर्को चाहिँ के त द्वारा, बाट, मा अनि देखि, मार्फत यस्तो अर्थ दिन्छ यातायातका साधनहरूमा है त। अनि त्यसै गरी कुनै व्यक्तिमा आयो भने चाहिँ को रूपमा हो, अनि अथवा कुनै विशेष नाम, ठाउँ विशेष नाम त्यस्तो रूपमा आयो भने चाहिँ को रूपमा भन्ने अर्थ दिन्छ है त। ल, अब हेरौँ यहाँ कोरियनमै के भनेको छ है। रो उरोनन मेङसावा खेराफाय अत्तन ह्याङुई देहान सुदानिना फाङबब तोनन साइङदैनन थोकुना छेरोरु नाथानेन्दा है त। अब यसले भन्न खोजेको के हो भने रो उरो चाहिँ नामसँग जोडिएर कुनै अत्तन भनेको कस्तो होइन कि कुनै काम अथवा के त अवस्थाको बारेमा हो, साधन अथवा तरिका है, अथवा तोनन भनेको अथवा है, अनि प्रयोग हुने औजारहरू, विभिन्न औजार अथवा के त सामग्रीहरूलाई चाहिँ जनाउँछ भनेको छ है। जस्तो फाछिम छ भने उरो लाग्छ, फाछिम छैन भने रो लाग्छ र फाछिम छ भने पनि रसँगै जोडिएर रो नै लाग्छ है। एकीकाजी माउल बस रो वासयो, के त यहाँ चाहिँ के द्वारा भन्यो? माउल बसद्वारा आए, कहाँसम्म? यहाँसम्म है। त्यसै गरी होइसाए छियाछल्लो खायो, कम्पनीमा छियाछलद्वारा जान्छु, छियाछलबाट जान्छु, छियाछल मार्फत जान्छु, छियाछलमा जान्छु, यसरी भन्न सक्छौँ है त। अनि त्यसै गरी गाले भन्छ हाङ्गुगेस चुङ्गुकाजी अतके खासयो, कोरियाबाट चाइनासम्म कसरी जानुभयो? नाले भन्छ फेरो खासयो, पानी जहाजद्वारा गए भन्छ है त। ल, अब हामी यसको थेवा इल हेरौँ है। मेन हाम्रो टार्गेट भनेको थेवा हो, त्यसै गरी अब इम्पोर्टेन्ट ग्रामर हो, अनि त्यसै गरी के त हाम्रो छङ्गो मुन्मा हो है। तपाईँलाई एक्जाममा चाहिने कुराहरू चाहिँ मैले प्रस्तुत गर्छु है त। अरू बिचका यिनी कुराहरू चाहिँ बकवास त होइनन्, तर तपाईँहरूले सेल्फ स्टडी गर्नु होला है। ल, अब माधु र छिन्सुबीच कुराकानी छ। माधुले भन्छ नेल खोङाङे खाया तोयो, के त भोलि चाहिँ एयरपोर्टमा जानुपर्छ भनेर भन्यो है, अथवा जानुपर्ने छ, जानुपर्छ भनौँ। अनि होइसा खोङाङकाजी अतके खायो, कम्पनीबाट एयरपोर्टसम्म कसरी जाने भनेर प्रश्न गरिरहेछ छिन्सुलाई है। अनि छिन्सुले भन्छ फसुरो खायो, बसद्वारा जानुहोस् अथवा के त बसद्वारा जान सक्नुहुन्छ भनेर सल्लाह सुझाव दिएको है। अनि माधुले भन्छ मेटपन फसरोल थाया दयो, के त कति नम्बर बस चढ्नुपर्छ भनेर सोध्दैछ। छिन्सुले भन्छ होइसा आप फसु छङ्न्यु जाङेछ फेकपन फसरोल थासेयो, के त कम्पनी अगाडि रहेको अथवा कम्पनी अगाडिको बस स्टपबाट 100 नम्बर बस चढ्नुहोस् भनेर भन्यो है। अनि माधुरी भन्छ खोङाङकाजी फसरो अलमाना खल्लेयो, एयरपोर्टसम्म बसद्वारा कति समय लाग्छ त बसमा गयो भने कति समय लाग्छ भनेको है। छिन्सुले भन्छ हान सिगान चुम खल्लेयो, 1 घन्टा जति लाग्छ। चुम भनेको जङ्दो भनेको के त जति है, 1 घन्टा जति लाग्छ भन्यो। ल, यसलाई हामीले लिस्टिङबाट पनि सुनौँ है त।
내일 공항에 가야 돼요. 회사에서 공항까지 어떻게 가요?
버스로 가요.
몇 번 버스를 타야 돼요?
회사 앞 버스 정류장에서 100번 버스를 타세요.
공항까지 버스로 얼마나 걸려요?
1시간쯤 걸려요.
ल, अब हामी मुनपब ई हेर्छौँ है त। अब तपाईँले हेर्नु होला है, उच्चारणका कुराहरू पनि गर्नु होला है त, बेसिक पनि सिकिसक्नु भएको छ है। ल, अब यहाँ के छ भने साथीहरू, मेनली हामीले बुझ्नुपर्ने कुरा अस आसलाई यहाँ चाहिँ एयो माराल्ते साइङन्दा भन्ने कन्सेप्टलाई बुझ्नुपर्ने छ है। कारण भन्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्ने कुरालाई हामीले विशेष गरी हेर्नु छ है त। र यसको विविध कुरा छ, जस्तो कुनै दुईवटा सम्बन्धित कामहरू एकपछि अर्को काम गर्ने भन्ने अवस्थामा नि हामीले के त अस आस लगाउन सक्छौँ है। अनि त्यसै गरी अब अर्को के छ भने कारण दिँदाखेरि पनि यसलाई प्रयोग गर्न सक्छौँ। यसको दुवै अर्थ दिन्छ है। अब ए र अथवा के त एकोले मैले तपाईँलाई सर भन्ने कोसिस गर्छु है त। एकदम बुझ्नु होला, नोट आउट गर्नु होला भिडियो पज गरेर है। म यसमा भएका यसमा हुनुपर्ने कुराहरू चाहिँ म सर भन्छु है त। यसमा के हुन्छ भने साथीहरू, क्रम सुनसदेरो माराल्ते हो। क्रम अनुसार कुराकानी गर्दाखेरि चाहिँ के हुन्छ भने गोसँग म अलिकति मौखिक रूपमा म विश्लेषण गरिदिन्छु है। असास कस्तो हुन्छ भने गोसँग तुलना गर्नुभयो भने गो चाहिँ दुईवटा सम्बन्धित कामको बारेमा बोल्दाखेरि हो, असास चाहिँ के त सरी गो चाहिँ सम्बन्धित होइन कि असम्बन्धित दुईवटा कामको बारेमा, फरक फरक दुईवटा कामको बारेमा बताउँदाखेरि हो भने एकपछि अर्को भन्दाखेरि, अब असास चाहिँ के त हाम्रो सम्बन्धित कामहरूको बारेमा कुराकानी गर्दाखेरि भन्ने हो है। त्यसै गरी अब जस्तो गोमा के छ भने नोथा, त्यसै गरी तपाईँको के त थुदा अनि फत्ता, इप्ता, थादा हो, त्यसै गरी फत्ता, सुदा, यिनीहरूसँग चाहिँ जहिले पनि के त गोको नै प्रयोग गरिन्छ, सम्बन्धित भए पनि नभए पनि है। तर के त असासमा चाहिँ इरनादा अनि त्यसै गरी सदा, अन्ता, नथा, थाम्दा है। त्यसै गरी के त अर्को थाम्दा भयो है, नथा, इरनादा अनि त्यसै गरी अन्ता, सदा हो। यी क्रियाहरूसँग चाहिँ के त असास प्रयोग गरिन्छ। यो क्रमको कुरा भयो, अहिलेलाई यति हेरे पुग्छ है त। गो आयो भने त्योसँग कम्पेयर गरेर मैले डिटेलमा भनिदिन्छु है। अनि नोट बनाउन भइरहेको छ नि, त्यही भएर मैले मौखिक रूपमा तपाईँहरूलाई बुझाउँदैछु है त। अनि त्यसपछि अर्को असास कारण भनेपछि हाम्रो निका उनिकासँग कम्पेयर हुन्छ। हेर्नुहोस् है साथीहरू, अब एकपछि अर्को काम सम्बन्धित काम त कम्पेयर गरिराख्नु परेन निका उनिकासँग। अब निका उनिकासँग कम्पेयर गर्नु पर्यो भने चाहिँ म तपाईँहरूलाई मौखिक रूपमा केही कुरा भन्छु है। अब कस्तो छ भने धेरैजसो साथीहरूमा के देख्छु भने मैले पछाडि आदेश, प्रस्ताव, सल्लाह, सुझाव नलाउने भन्ने कुरा हुन्छ। यदि क्रममा असास आयो भने मजाले लगाउन पाउँछौँ है। जस्तो के त छोसारो सायङ हेर्छ मुन्जाङुल वानसँग हाँस्यो, पार्टिकलको प्रयोग गरेर वाक्य पुरा गर्नुहोस्, मजाले प्रयोग गर्न मिल्छ है। तर के चाहिँ नबोल्नु पर्यो भने कारणमा आयो भनेर निका उनिकासँग कम्पेयर गर्नु पर्यो भने यत्तिकै बोलीचालीमा त हामीले प्रयोग गर्न सक्छौँ है। तर के त निका उनिका र असास कम्पेयरै गर्नु पर्यो भने चाहिँ हामी टेन्सबाट जान्छौँ। जस्तो असास चाहिँ हाम्रो केमा लाग्छ भने पास्ट र विशेष गरी है पास्ट र प्रेजेन्ट टेन्सको एन्डिङमा लाग्छ भने अब निका उनिका चाहिँ तपाईँको के त विशेष गरी फ्युचर टेन्सको एन्डिङमा लाग्छ। कम्पेयर गर्ने भने पास्ट र प्रेजेन्ट टेन्स छ भने हामीले असास छान्ने, निका उनिका छोडिदिने। एउटा टिप्स यो एक्जाम टिप्स भन्दैछु है मैले तपाईँहरूलाई। अर्को कुरा के छ भने सेन्टेन्समा ग्रिटिङका कुराहरू आयो, अभिवादनका कुराहरू आयो, त्यसपछि मुड र अनुभूति, खुसी हुनु, दुखी हुनु हो, मान्नासा फाङ्गाप सुम्निदा, भेटेर खुसी लाग्यो, मान्ना निक्का फाङ्गाप सुम्निदा हुँदैन है। अब त्यो ग्रिटिङका कुराहरू, त्यसै गरी के त नुजस छैसुङ हाम्निदा, ढिला भएर माफ गर्नुहोस् भनेर यसरी भन्ने कुराहरूमा नुजुनिक्का छैसुङ हाम्निदा हुँदैन है। अभिवादन र त्यसै गरी त मुड अनुभूतिका कुराहरू आयो भने है यहाँनिर चाहिँ हामीले जहिले पनि असास लगाउनु पर्छ, निका उनिका लगाउन मिल्दैन। यदि कम्प्यारिजनमा छ भने नत्र चाहिँ मिल्छ है साथीहरू। फेरि ध्यान दिनुपर्ने कुरा के छ भने कम्प्यारिजनमा छ भने चाहिँ यसो गर्न मिल्दैन, सेन्टेन्स स्ट्रक्चर हामीले बुझ्नुपर्छ है। त्यसपछि अर्को कुरा के छ भने अर्को हामीले मेन कुरा छुटाउनै नहुने कुरा के छ भने निका उनिका र असास सँगै आएको छ भने सेन्टेन्सको एन्डिङ सेयो, उसियो, बसिदा, उप्सिदा, लकायो, उल्कायो हो, यस्ता कुराहरूबाट भएको छ भने चाहिँ हामीले के त निका उनिका प्रयोग गर्ने, असास प्रयोग नगर्ने है। अनि यसमा पनि तपाईँको अब इनकेस निका उनिका कम्पेरिजनमा छैन भने चाहिँ मजाले प्रयोग गर्न मिल्छ है, फेरि कुनै डाउटै हुँदैन है। तर के हुन्छ भने कम्पेरिजनमा आएको छ भने त्यति बेला चाहिँ हामीले अनिवार्य रूपमा छुट्याएर प्रयोग गर्नुपर्छ, त्यो बेला चाहिन्छ यो कुरा। अनि अर्को के छ भने हाम्रो अर्को एउटा कुरा मेन छुटाउनै नहुने है, जस्तो तपाईँको अब आदेश प्रस्ताव भइहाल्यो है। अब अर्को के छ भने जस्तो यस्तो के है, कस्तो भन्नुहुन्छ भने जस्तो पास्टमा अस्सस आस्सस भनेर चाहिँ हामीले असास प्रयोग गर्न पाउँदैनौँ है। तर के त असुनिक्का आसुनिक्का भनेर चाहिँ निका उनिका प्रयोग गर्न पाउँछौँ। ल मेन चार पाँचवटा भनिदिएँ मैले, यसलाई कतिको तपाईँले इफेक्टिभ मान्नुभयो, यसलाई टक्क कपीमा सार्नुहोस् है। त्यति गर्नुभयो भने निका उनिका असासले तपाईँलाई जिन्दगीमा झुक्क्याउँदैन है त। ल ओके, अब म यहाँ यसले भनेको कुरा सामान्य कुरा बुझ्छु है, भन्छु है त, बुझाउँछु। असास चाहिँ भव अथवा के त क्रिया विशेषणमा टाँसिएर अगाडिको विवरण र पछाडिको विवरणको बारेमा चाहिँ अगाडिको विवरणले, अगाडिको विषयले है, वाक्यको अगाडि के हुन्छ? कारण हुन्छ, पछाडि के हुन्छ? परिणाम हुन्छ नि हो। अगाडिको विवरणले पछाडिको विवरणको बारेमा कारण बताउँदाखेरि भनेको अगाडि कारण हुन्छ, पछाडि परिणाम हुन्छ, त्यो बेला चाहिँ प्रयोग गरिन्छ भनेको है त। ल हेरौँ त, फेगावास उसानल सासयो, पानी परेर छाता किने, यहाँ त कारणकै कुरा छ। अब यो क्रम होइन है, पानी पर्यो किन छाता किनिस्, पानी परेर छाता किने। अनि हालमा नि के छ, फेन्छान होसेछ फेङ्गोने मोसीको खास के त हजुरआमा बिरामी भएर हस्पिटल लिएर गए। मोसिदा भनेको चाहिँ रेस्पेक्टेड पर्सनमा मोसिदा लाग्छ, सामान्यमा थेरिदा लाग्छ। यो चाहिँ के त सजीव लिनु हो। अनि खाजिदा भनेको चाहिँ के त निर्जीव वस्तुहरू लिनु है। अनि ख्वाइरी सिङसिङ हेर्छ मेतके सास के त फलफुल ताजा भएर केहीवटा किने, केहीवटा किने, केहीवटा चाहिँ फलफुल किने भनेको है त। ल अब हामी थेवा यी हेरौँ है। आगुङ र छहारा बीच कुराकानी छ। आगुङले भन्छ नुजस मियाने यो, ढिला भएर माफ गर्नुहोस्। यस्तो हेर्नुहोस् यहाँनिर नुजुनिका मियाने यो भन्न मिल्दैन है। कम्पेरिजनमा आयो भने नुजुनिका मियाने यो भन्दैन र कम्पेरिजन नआए पनि यत्तिकै पनि तपाईँको नुजुनिका भन्दा के अलि अप्ठ्यारो सुनिन्छ नि होइन र। ल है, तैकुन सिगानी रास छागा छोगुम माखेस के त काममा छुट्ने समय भएकोले, कामबाट छुट्ने समय भएकोले चाहिँ गाडी अलिकति के त जाम लाग्यो है। छाराले भन्छ 괜찮아요, ठिकै छ, 괜찮아 यहाँ पहिले आएर बसिरहेको छिन् है, 괜찮아 के अरे छाराजी है त, 괜찮아요 ठिकै छ। 여기까지 버스를 타고 왔어요, यहाँसम्म बस चढेर आउनुभयो रे। अनि आगुङले भन्छ ने छारा सिनुन 어떻게 왔어요, हजुर छाराजी चाहिँ कसरी आउनुभयो त? छाराले भन्छन् 저는 회사가 가까워서 걸어왔어요, म चाहिँ के त कम्पनी नजिकै भएर हिँडेर आएँ है। अनि आगुङले भन्छ 회사에서 얼마나 걸렸어요, कम्पनीमा कति समय लाग्यो, कम्पनीबाट कति समय लाग्यो यहाँसम्म आउनलाई भनेको है त। अनि छाराले भन्छन् 20분쯤 걸려요 अथवा 걸렸어요, 20 मिनट जति लाग्यो भनेको छ है। ल सुनौ यसलाई पनि।
늦어서 미안해요. 퇴근 시간이라서 차가 조금 막혔어요.
괜찮아요. 여기까지 버스를 타고 왔어요?
네. 자하라 씨는 어떻게 왔어요?
저는 회사가 가까워서 걸어왔어요.
회사에서 얼마나 걸렸어요?
20분쯤 걸렸어요.
ल हेर्नुहोस् त, आज भ्यालेन्टाइन्स डे हो कि होइन? आज भ्यालेन्टाइन्स डेको दिन ट्याक्कै पर्यो होइन त। अब कोरिया भएको भए तपाईँहरूले पनि यसरी कुराकानी गर्न पाउनुहुन्थ्यो है। नआत्तिनुहोस्, अर्को वर्ष यसरी कुराकानी गर्न पाउनुहुन्छ है त कोरिया पुगेपछि है। ल अब हामी इम्पोर्टेन्ट छङ्बो वा के त मुनवा अथवा मुनवा वा छङ्बो भन्ने टपिकमा जान्छौँ है। केही चित्र हेरौँ है त। यो भनेको सबै फसुको आइटम हो है। फसु सिने फसु, खोसक पशु, त्यसै गरी सिवे पशु, माउल पशु, सबै यो पशु हो है। अनि यो भनेको यहाँनिर के हो त यो अब कोसो गेल्छा यहाँ छ, अनि खिचा यहाँ छ है। सबै रेलहरूलाई यहाँ राखेको छ। त्यसै गरी के त यहाँनिर थेक्सी राखेको छ है। थेक्सी पछाडि ओथोबाई पनि छ है त। ल ओके, अब एकदमै ध्यान दिनु होला है, एकदम इम्पोर्टेन्ट छ है त। हाङ्गुगे थेजुङ ख्योथङ भनेको के त कोरियाका सार्वजनिक यातायात, यिनी सबै सार्वजनिक यातायात हुन्, मात्र यो यहाँनिरको यो बाइक चाहिँ अलिक सार्वजनिकमा पर्दैन है, यो चाहिँ प्राइभेटमा पर्छ। तर पठाओ सठाओ टाइपको नेपालमा जस्तै डेलिभरीको लागि यताउति युज चाहिँ हुन्छ है। तर के चाहिँ हो भने यो प्राइभेट चाहिँ प्राइभेट हो, पब्लिक होइन है त। यो ट्याक्सी अनि यो अरू सबै चाहिँ पब्लिक हो है। यो चलाएर एक्लै एक्लै चाहिँ हिँड्नेवाला होइन है। यो चाहिँ अब पैसाकै लागि, बिजनेसकै लागि के त सार्वजनिक रूपमै सञ्चालन गर्ने यिनी सबै साधनहरू हुन् है। ल एकदम ध्यान होला है त। ल हेर्नुहोस्, 한국은 대중교통이 잘 발달되어 있는 나라입니다. के अरे साथीहरू, कोरिया चाहिँ सार्वजनिक यातायातले राम्ररी विकास भएको देश हो रे। हो, सार्वजनिक यातायातहरू चाहिँ राम्ररी विकास भएको देश हो भन्यो है। 대중교통을 이용하여 가까운 곳뿐만 아니라 먼 곳으로도 편리하게 이동할 수 있습니다. यसले भन्न खोजेको के अरे, सार्वजनिक यातायातलाई प्रयोग गरेर नजिकको ठाउँ मात्र नभएर है, नजिकको ठाउँ मात्र नभएर टाढाको, 먼 भनेको त टाढा, अनि के त टाढाको ठाउँतिर पनि सजिलै आवत जावत गर्न सकिन्छ भनेको है। ल एकदम ध्यान दिनु होला है त। कोरिया चाहिँ सार्वजनिक यातायात राम्ररी विकास भएको देश हो। सार्वजनिक यातायात प्रयोग गरेर नजिकको ठाउँ मात्र नभएर टाढाको ठाउँतिर पनि सजिलै गरी जान सकिन्छ, सजिलै जान सकिन्छ भनेको है त। ल अब अर्को हरफमा हेरौँ। 도시 간 이동에 가장 널리 이용되는 교통수단은 고속버스입니다. के अरे साथीहरू, सहरबिच है, 도시 간 भनेको सहरबिच, 이동에 भनेको आवत जावतमा अथवा के त यात्रामा, मुभिङमा है, आवत जावतमा चाहिँ सबैभन्दा 널리 भनेको वाइडली, व्यापक रूपमा है त, व्यापक रूपमा प्रयोग हुने सार्वजनिक यातायात नभएर के त यातायातको साधन चाहिँ एक्सप्रेस बस हो भन्यो है। के हो अरे? एक्सप्रेस बस हो। 도시 간 भनेको चाहिँ सहर सर्भिस के, जस्तो काठमाडौँ टु विराटनगर, काठमाडौँ टु पोखरा, विराटनगर टु पोखरा, सहर सहर बिचमा भयो नि, हो त्यस्तोलाई के भन्छ अरे? 고속버스 अथवा यसलाई 시외버스, 시외버스 पनि भन्न सकिन्छ है त। ल अनि 서울이나 부산 등의 대도시와 중소도시를 연결하는 노선들이 많이 있으며 주요 노선들은 심야 시간에도 운행됩니다. ल हेर्नुहोस् त साथीहरू, सौल अथवा बुसान आदिको के त 대도시 भनेको चाहिँ ठुला सहर, 대형 भनेको ठुलो, ठुलो आकार हो नि त है, ठुला सहर र के त 중소도시 भनेको चाहिँ साना अथवा के त मध्यम स्तरीय सहरहरू है त, सहरहरूलाई चाहिँ जोड्ने 노선들 भनेको चाहिँ के त बाटाहरू, मार्गहरू चाहिँ धेरै छन् र के त प्रमुख बाटोहरू भनेको मेन रोड भनेको है, प्रमुख बाटो अथवा मेन रोड भनेको है त, मेन रोडहरू चाहिँ मुख्य बाटाहरू चाहिँ रात्रिकालीन समयमा पनि सञ्चालन हुन्छन् भनेको है, रात्रिकालीन समयमा पनि के अरे सञ्चालन हुन्छन् भनेको है त। अनि त्यसै गरी 가까운 도시 간의 짧은 거리를 이동할 때는 시외버스를 이용하면 됩니다. के अरे साथीहरू, नजिकैको सहर, धेरै टाढा होइन है, नजिकैको सहर बिचको है, बिचको छोटा दूरीलाई अथवा के त छोटो दूरीको यात्रामा चाहिँ, छोटो दूरी के गर्ने, छोटो दूरीमा चाहिँ आवत जावत गर्ने बेलामा चाहिँ 시외 बस हो, एक्सप्रेस बसलाई प्रयोग गर्यो भने हुन्छ भनेको है त। एक्सप्रेस बसलाई प्रयोग गर्यो भने हुन्छ, नजिकको छ भने, धेरै टाढा छ भने चाहिँ हामीले रेलहरूको प्रयोग गर्नुपर्छ, तल भनेको छ है। ल अनि त्यसपछि अर्को छ हाम्रो 그리고 도시 내에서는 시내버스를 이용하면 도시 곳곳을 अथवा के त 곳곳을 है, 곳곳을 अथवा 곳곳을 쉽게 갈 수 있습니다. हेर्नुहोस् त साथीहरू, अनि सहरभित्र चाहिँ सहरभित्रै चल्ने हो, सहरभित्रै चल्ने बसलाई प्रयोग गर्यो भने सहरका ठाउँ ठाउँमा भन्न खोजेको के त काठमाडौँभित्रै चल्ने साझा यातायात सम्झौँ न एकचोटि है। साझा यातायात छ भने काठमाडौँका ठाउँ ठाउँमा भनेको चाहिँ कोटेश्वर पुर्याउला, त्यसै गरी बागबजार पुर्याउला, ठिक छ, भक्तपुरतिर पुर्याउला, त्यो भनेको के त सहरका ठाउँ ठाउँमा चाहिँ सजिलै गरी जान सकिन्छ भनेको है त। एकचोटि फेरि हेर्नु होला, सहरबिचको आवत जावतमा सबैभन्दा व्यापक रूपमा प्रयोग हुने यातायातको साधन भनेको के हो रे? एक्सप्रेस बस हो भन्यो है। अनि सौल अथवा बुसान आदिको है ठुला सहर आदिका के त ठुला सहर र मध्यम अथवा साना सहरलाई जोड्ने बाटोहरू मार्गहरू चाहिँ धेरै भएर, रोडहरू धेरै भएर अथवा धेरै छन् र के त प्रमुख बाटो चाहिँ रात्रिकालीन समयमा पनि सञ्चालन हुन्छन् है। प्रमुख बाटाहरू चाहिँ रात्रिकालीन समयमा पनि सञ्चालन हुन्छन् है। अनि नजिकको सहर बीचको छोटो दूरीमा आवत जावत गर्ने बेलामा चाहिँ सिवे बसलाई प्रयोग गर्यो भने हुन्छ है। अनि सहरभित्र चाहिँ सिने बसलाई प्रयोग गर्यो भने सहरका ठाउँ ठाउँमा, चोक चोकमा, गल्ली गल्लीमा चाहिँ सजिलैसँग जान सकिन्छ भनेको है त। ल अब अर्को हेरौँ। 주요 대도시에는 기차역이 있어 철도를 이용한 도시 간 이동도 가능합니다। हेर्नुहोस् त, मुख्य अथवा के त प्रमुख ठुलो सहरमा चाहिँ हो, मुख्य सौलमा, फुसानमा, त्यसै गरी थेजन, ख्वाङजु जस्ता के त ठुला ठुला सहरमा भनेको है। ठुला ठुला सहरमा चाहिँ खिचायक भनेको के त ट्रेन स्टेसन भएर, के अरे रेल स्टेसन भएर, छल्दो भनेको पनि रेल, एल्छा भनेको पनि रेल, खिचा भनेको पनि रेल है त। रेल स्टेसन भएर योङहान भने के त प्रयोग गरिएका रेलहरूलाई प्रयोग गरिएका सहर बीचमा भनेको रेल मार्गहरू भएको, स्टेसनहरू भएको के त रेलहरू प्रयोग गरिएका सहर बीचको आवत जावत पनि के हुन्छ, सम्भव हुन्छ भनेको। अब मार्ग नै छैन भने रेल चल्छ? चल्दैन नि। रेल मार्ग हुनु पर्यो, रेल स्टेसन हुनु पर्यो, हो कि होइन? अब नेपालमा रेलको यात्रा गर्छु भने पोसिबल छ? जनकपुरमा भर्खर आएछ होला, अब जनकपुरबाट म काठमाडौँ रेलमा जान्छु, सम्भव छ? छैन नि। बरु पानी जहाजमा जान्छु भनेको भए चाहिँ अस्तिको असोजमा चाहिँ सम्भव थियो है, किनकि वर्षाले गर्दा केपी ओलीको पानी जहाज काठमाडौँ आइसकेको थियो है त, नत्र चाहिँ सम्भव छैन है। त्यही भएर चाहिँ के गरिएको, रेलहरूलाई चाहिँ प्रयोग गरिएको सहर बीचको यात्रा पनि सम्भव हुन्छ। अब रेल मार्गहरू छैन अनि रेल स्टेसनहरू छैन भने चाहिँ काम छैन है त। ल 열차에는 KTX अनि SRT와 같은 고속 열차와 새마을호, 무궁화호 등과 같은 일반 열차가 있습니다। हेर्नुहोस् है, अब रेलका प्रकार भने है साथीहरू, रेलका प्रकारमा चाहिँ अथवा के त एल्छाएनन भनेको चाहिँ रेलहरूमा चाहिँ केटिएक्स र एसआरटी जस्ता खोसोक एल्छा भनेको चाहिँ तीव्र गतिका रेल है, तीव्र गतिका रेल र के त सेमाउरो भनेको चाहिँ रेलको नाम है, सेमाउरो भन्ने रेल र के त मुगुवा राष्ट्रिय फुलबाट राखेको छ है, मुगुवा जस्ता के त जस्ता साधारण रेल रहेका छन्। अब रेलहरू के के रहेछन्? एउटा खोसोक एल्छा, खोसोक एल्छामा चाहिँ केटिएक्स र एसआरटी भए, त्यसै गरी साधारण गतिका रेलहरू के त मुगुवा र सेमाउल जस्ता के त रेलहरू रहेका छन् भनेको है त। ल 고속열차는 요금이 좀 비싸지만 빠르고 편리합니다। के रे तीव्र गतिको रेल चाहिँ भाडा अलिकति महँगो भए पनि छिट्टो र सहज हुन्छ, अभियसली हुन्छ है। ल अनि त्यसै गरी 서울에서부터 한국의 최남단 도시인 부산까지 2시간 반쯤 걸립니다। के रे साथीहरू, हो यही एसआरटी र केटिएक्स चढेर गयो भने चाहिँ सौलदेखि कोरियाको एकदमै के त छोए भनेको चाहिँ एकदमै है दक्षिणतिरको क्षेत्रमा हो सहर भएको दक्षिणतिरको के त क्षेत्रमा सहर भएको बुसानसम्म भनेको त्यो बुसान भन्ने ठाउँसम्म चाहिँ 2 घन्टा 30 मिनट जति समय लाग्छ भन्यो है। अनि 고속버스나 기차 등의 장거리 대중교통을 이용할 때는 인터넷이나 모바일 앱을 통해 표를 예매하는 것이 좋습니다। है त। ल अब यसले भन्न खोजेको के हो भने के रहेछ, तीव्र गतिको जुन एक्सप्रेस बस छ अथवा के त रेल आदि लामो दूरी, छाङ्गरी भनेको चाहिँ लामो दूरी है, लङ रुट भनेको है त, लामो दूरीमा चल्ने सार्वजनिक यातायातलाई चाहिँ प्रयोग गर्ने बेलामा चाहिँ के त सार्वजनिक यातायातलाई प्रयोग गर्ने बेलामा चाहिँ इन्टरनेट अथवा मोबाइल एप मार्फत टिकट अग्रिम रूपमा के त बुकिङ गर्ने अथवा टिकट बुकिङ गर्ने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ। टिकट बुकिङ गर्नुको केसमा अथवा पैसा फर्स्ट पेमेन्ट गरेर बुकिङ गर्नुलाई 예매하다 भन्छ। अनि के त बुकिङ मात्रै गर्नु, ठाउँहरू, वासस्थानहरू, होटेलहरू बुकिङ गर्नुलाई चाहिँ 예약하다 भन्छ है। ल, त्यो कुरा राम्रो हुन्छ भने म एकचोटि सर भनिदिन्छु है त। प्रमुख सहरमा चाहिँ ट्रेन स्टेसन भएर रेल प्रयोग गरिएका सहर बीचको आवत जावत पनि सम्भव हुन्छ, यात्रा पनि सम्भव हुन्छ है। रेलहरूमा चाहिँ अथवा रेलमा चाहिँ केटिएक्स, एसआरटी जस्ता तीव्र गतिका रेल र सेमाउरू अनि मुगुङवा जस्ता के त साधारण गतिका अथवा साधारण रेलहरू पनि छन्, रेलहरू छन् है। अनि तीव्र गतिको रेलको भाडा चाहिँ महँगो भए तापनि छिटो र सहज हुन्छ। सोलदेखि कोरियाको दक्षिणी, अब त्यो तीव्र गतिको रेल चढ्यो भने चाहिँ सोलदेखि के त एकदमै दक्षिणी कोरियाको चाहिँ दक्षिणी क्षेत्रमा रहेको सहरमा बुसानसम्म 2 घन्टा 30 मिनट समय लाग्छ। अनि तीव्र गतिको बस अथवा रेल आदि सार्वजनिक यातायातलाई, लामो दूरीका सार्वजनिक यातायातलाई चाहिँ प्रयोग गर्ने बेलामा इन्टरनेट अथवा मोबाइल एपद्वारा टिकट अग्रिम अथवा टिकट बुकिङ गर्ने कुरा के हुन्छ, राम्रो हुन्छ भने है। ल, अब हाम्रो दुईटा सामान्य कुरा छ है। 서울, 부산, 대구, 대전, 광주 등과 같은 대도시에는 지하철이 있습니다। हेर्नुहोस् त, अब अर्को अप्सन के आयो? सौल, बुसान, थेगु, थेजन, ख्वाङजु जस्ता हो, आदि जस्ता के त ठुला सहरहरूमा चाहिँ है, साधारण सहर, सामान्य सहरमा होइन कि ठुला सहरहरूमा चाहिँ भूमिगत रेलहरू पनि छन्, भूमिगत रेलको पनि व्यवस्था छ भनेको है, भूमिगत रेल पनि छन् है। अनि 지하철을 이용하면 도시 안에서는 빨리 이동할 수 있습니다। के अरे 지하철 हो, सबै ट्रेन भूमिगत रेल चाहिँ प्रयोग गर्यो भने सहरभित्र चाहिँ छिट्टै आवत जावत गर्न सकिन्छ भनेको बुलेट स्पिड हुन्छ नि त है, बाहिर चल्नेको भन्दा झनै के हुन्छ, फुल स्पिड हुन्छ है त, त्यो भनेको है। ल हेरौँ, अब यसलाई म रिपिट गरेर है, सामान्य छ। 택시는 24시간 이용할 수 있는 편리한 교통수단입니다। के अरे साथीहरू, ट्याक्सी चाहिँ 24 घण्टा सञ्चालन हुन सक्ने सहज यातायातको साधन हो भन्यो है। अनि 손을 들어 지나가는 빈 택시를 잡을 수도 있지만 모바일 앱을 통해 편리하게 택시를 부를 수도 있습니다। के अरे साथीहरू, हात उठाएर है, हात उठाएर हेलो ट्याक्सी भन्ने हुन्छ नि त है, हात उठाएर कटेर जाने, पार गरेर जाँदै गरेका के हुन्छन्, ट्याक्सीहरू हुन्छन् नि हो, कटेर जाने अथवा पार गरेर जाँदै गरेका ट्याक्सी, खाली ट्याक्सीलाई चाहिँ के त रोक्न पनि सकिने भए तापनि है, त्यो एउटा अप्सन छ, त्यो भए तापनि मोबाइल एप मार्फत के त सजिलै गरी ट्याक्सी बोलाउन पनि सकिन्छ भनेको है त। ल एकचोटि फेरि हेर्नुहोस्, ट्याक्सी चाहिँ 24 घन्टा प्रयोग गर्न सकिने सहज यातायातको साधन हो है। हात हल्लाएर अथवा हात उठाएर चाहिँ कटेर जाने खाली ट्याक्सीलाई चाहिँ रोक्न पनि सकिने भए तापनि है, रोक्न सकिने भए तापनि है, मोबाइल एप मार्फत सहजै गरी अथवा सस्तो सजिलो गरी है ट्याक्सीलाई बोलाउन पनि सकिन्छ भनेको है त। ल अब हेरौँ, अब हामी इल्कीको दुईटा क्वेसन हेर्छौँ है, यो तिनवटै इम्पोर्टेन्ट रहेछ है त, अलिकति समय लाग्ने फरक परेन है। 빈칸 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ है त। 회사가 집에서 아주 점점 바쁩니다, 가깝습니다, 멋있습니다, 괜찮습니다 है। अब पक्कै पनि एन्सर 2 होला है। 그래서 저는 매일 걸어서 출근합니다। त्यसैले म के त प्रत्येक दिन हिँडेरै काममा जान्छु। एन्सर कति भयो? 2 नजिक छ है। नजिक भयो भने जान्छ कि व्यस्त भयो भने जान्छ कि ह्यान्डसम भयो भने जान्छ कि ठिकै भएर जान्छ? नजिक भएर हो नि है। 정답은 2번이 맞아요। 4번 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफ पढेर चाहिँ विवरणसँग उस्तै कुरा छान्नुहोस् भनेको छ है। 열차 승차권 भनेको चाहिँ रेलको के त टिकट भनेको है। अनि 승차 일자 रेल चढ्नुलाई के भन्छ? 승차하다 भन्छ है। रेलको चढ्ने मिति चाहिँ कति? 2025 साल 7 महिनाको 8 गते, 화요일 भनेको कति हो? 1월 화 मङ्गलबार है त। अनि सौलदेखि कहाँसम्म? बुसानसम्म है। रेलको प्रकार के छ? केटिएक्स रहेछ, सिट नम्बर 123 भन्यो है त। अनि होछा बनो के त गाडी नम्बर चाहिँ ओ होछा भन्यो है, रेल नम्बर चाहिँ है त। अनि त्यसै गरी 좌석 번호 चाहिँ 7 को 1 ए नम्बर भन्यो है त। ल केटिएक्सको माथिको त त्यो गाडी नम्बर रहेछ है, केटिएक्स 123। अनि यो चाहिँ के त त्यो कति कुन कुन बेला छुट्ने भनेको है, पाँचौँ पटक छुट्नेवाला हो है त। ल अनि 타는 곳 번호는 역에서 확인하시기 바랍니다 भनेको के त चढ्ने ठाउँको नम्बर चाहिँ हो, चढ्ने ठाउँको नम्बर चाहिँ स्टेसनमा चेक जाँच गरी गर्नलाई कामना गर्दछौँ भनेको है। गिफाराज भनेको नकामना गर्नु है त। अनि सुङछाइगुम भाडा चाहिँ कति त? 59,800 वन भनेको 5,980 रुपियाँ है त। ल, 1 नम्बर रेल चढ्ने ठाउँ चाहिँ 5 नम्बर हो, 5 नम्बर हो चढ्ने ठाउँ। चढ्ने ठाउँ कहाँ छ टुङ्गो छैन, कन्ट्याक्ट गर्नु भनेको छ है। अनि मङ्गलबार बुसानतिर जाने रेल हो, मङ्गलबार बुसानतिर जाने रेल हो। 11:50 भनेपछि 14:03 भनेपछि बुसानतिरै जाने रेल हो, 2 नम्बर एन्सर है। अनि त्यसै गरी रेल चाहिँ दिउँसो 2 बजेर 30 मिनटमा प्रस्थान हुने हो। समय कति बजे भनेको छ? 2 बजेर 30 मिनटमा भनेको छ। समय कहाँ छ? 2 बजेर 30मा होइन, 2 बजेर 30मा त पुग्ने भने हो, 11:50मा हो, यो मिलेन है। अनि रेलको टिकटको शुल्क चाहिँ युङमान वनी नम सुम्निदा। युङमान वन भनेको के हो? 60,000 वन भन्दा बढी छ अरे, बढी छ? छैन, 59,000 मात्रै छ है त। 정답은 2번이 맞아요। 2 number answer मिल्छ है त। ल, 5 को हेरौँ। दिएको हरफ पढेर चाहिँ विवरणसँग उस्तै कुरा छान्नुहोस् भनेको छ है। कोरियामा चाहिँ केटिएक्स, एसआरटी जस्ता तीव्र गतिका रेल र के त सेमाउरो अनि त्यसै गरी मुगुङवा जस्ता के त साधारण रेल रहेका छन्। अनि तीव्र गतिको रेल चाहिँ भाडा महँगो भए तापनि साधारण रेलभन्दा छिटो र सहज हुन्छ। सौलबाट कोरियाको एकदमै दक्षिणी क्षेत्रमा रहेको सहर बुसानसम्म 2 घन्टा 30 मिनट जति समय लाग्छ। रेल चढ्ने बेलामा चाहिँ इन्टरनेट अथवा मोबाइल एप मार्फत टिकट खरिद गर्न सकिन्छ, बुकिङ गर्न सकिन्छ है त। एकले भन्छ सेमाउरो 요금은 KTX 보다 비쌉니다। सेमाउल भन्ने रेलको भाडा चाहिँ केटिएक्स भन्दा महँगो होइन, त्यो चाहिँ उल्टो हो। सेमाउल र के त मुगुङवा चाहिँ 고속 열차 हुन् होइनन्, 일반 열차 हुन्, 일반 열차 हुन् है। अनि मोबाइल एप प्रयोग गरेर खिचाफ्यो चाहिँ किन्न सकिन्छ, एकदम 3 नम्बर एन्सर भयो है। अनि सौलबाट साधारण रेल चढ्यो भने 3 घन्टाभित्र पुग्न सकिन्छ हो त। साधारण रेलको कति घन्टा भनेको छैन, अब तीव्र गतिकोलाई चाहिँ 2.5 घन्टा भनेको छ है। ल, अब हामी हेर्छौँ कुन थुत्के हेर्छौँ। थुत्के हामी के हेर्छौँ भने थुतको मुरुमे अलमाजुन थेदाबुल खोरुसिप्सियो 3 को त गर्न सक्नुहुन्छ है। ल, 3 देखि नै गरिदिन्छु म।
됩니다.
고르십시오.
ल, छान्नुहोस्।
회사에서 기차역까지 어떻게 가요?
회사에서 기차역까지 어떻게 가요? कम्पनीबाट रेल स्टेसनसम्म कसरी जानुहुन्छ? 회사가 집에서 멀어요। कम्पनी घरदेखि टाढा छ, मतलब होइन हामीलाई, जतासुकै होस्। रेल स्टेसनमा बस चढेर आएँ भनेको छ। बस चढेँ, रेल स्टेसनबाट बस चढेँ, कहाँबाट बस चढ्नुभयो भनेको छैन, कसरी जानुहुन्छ भनेको छ है। छियाछल 2 नम्बर चाहिँ चढेर जान्छु, 3 नम्बर एन्सर भयो। मौसम राम्रो भएर हिँडेर आएँ, त्यो पनि भएन है त। ल, 4 र 5 को
부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
다음을 듣고 이어지는 말로 가장 알맞은
4번.
근처에 지하철역이 있어요?
근처에 지하철역이 있어요. नजिकै के रेल स्टेसन छ, सबवे ट्रेन स्टेसन छ।
1.
अब यो हामीलाई मतलब छैन। अब एन्सर भन्ने हामीले छ कि छैन त्यही भन्ने हो है। आज पनि बस चढेर आएँ, आज के चढेर आउनुभयो भनेको छ छैन नि। अनि म प्रत्येक दिन छियाछलद्वारा काममा जान्छु हो त, जेसुकैमा जाओस् मतलब भएन। अनि यहाँ एकैछिन पर्खिदिनुहोस्, त्यो पनि कुरो मिलेन है। छियाछयगुन अपको छियाछल चाहिँ छैन, छियाछल ट्रेन स्टेसन चाहिँ छैन है। अनि के त सबै ट्रेन स्टेसन छैन, बस स्टप मात्रै छ। एन्सर 4 है त। छियाछल स्टेसन छैन के त बस स्टप चाहिँ छ भनेको है।
아요?
왜 늦었어요?
1.
त्यो धेरै भनिसक्यो है।
5번. 다라 씨, 오늘 회사에 왜 늦었어요?
다라 씨 오늘 회사에 왜 늦었어요? 다라지 आज कम्पनीमा किन ढिलो आउनुभयो? 회사까지 어떻게 와요? कम्पनीसम्म कसरी आउनुहुन्छ अरे? अब हामीलाई मतलब भएन, जसरी आओस्, किन ढिला भएको हामीलाई कारण मात्रै चाहियो है। अनि भोलि छिट्टै आउनुहुन्छ, आउन सक्नुहुन्छ, जहिलेसुकै आओस्, छिटो आओस् ढिला आओस्।
비가 와서 차가 막혔어요। पानी परेर गाडी जाम भयो, त्यही भएर पो ढिला भयो त भन्न लाग्यो हो नि त, होइन? अनि चारले भन्छ 지하철로 갈아타고 왔어요। कसरी आउनुभयो भन्ने कुरा छैन, किन ढिला भयो त? पानी परेर गाडी जाम भयो भनेको है त। नै 감사합니다 여러분들에게। ल, तपाईँलाई मैले सर्ट एन्ड स्विट तरिकाले ग्रामर स्रामर ग्लामर स्रामर सबैलाई चाहिँ कम्प्लिट गरिदिएको छु है। ल, आज हामी यति गऱ्यौँ। अब अर्को भिडियो 13 च्याप्टरमा हामी भेट्नेछौँ। बुलेट लर्निङको लागि चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। लाइक त गरे नि गर्नुहोला, नगरे नगर्नु होला, त्यो तपाईँहरूको चोइस हो है। अब मन परे लाइक गर्नुहोला, मन नपरे चाहिँ अब लाइक नगर्नु होला। भिडियो अब तपाईँलाई मन लाग्दो छ, तपाईँहरूको रुचिपूर्वक छ, तपाईँलाई चाहे जस्तो छ भने साथीहरूमा सेयर गर्नुहोला। अब छैन बेकारको जस्तो लाग्छ भने सेयर पनि नगर्नु होला है त। ल,